आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मार्च 22 अर्थात् विश्व पानी दिवस। आजको संवादमा हामीले विशेषतः पानीसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ, जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिका कार्यकारी निर्देशक भुपेन्द्र अर्याल। त आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद छ साधनाजी।
यो पानी दिवसको सेरोफेरोमा रहेर कुराकानी गरिरहँदाखेरि पानीको चर्चा जताततै चलेको छ आज। हुन त अब पानी जिन्दगानी भन्छन्, पानी बिना जीवनको परिकल्पनासम्म पनि गर्न सकिँदैन। यो अवस्थामा हामीले नेपालमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरि नेपालीमा पानीको पहुँच कस्तो छ, नेपाली जनतामा विशेष त बताइदिनु न, अहिलेसम्मको के छ, यो तथ्याङ्कले के देखाउँछ पानीको पहुँचको अवस्था?
साधनाजी, वास्तवमा तपाईँले अघि नै भन्नुभयो, हाम्रो पानी नै उसको पानी के अरे जीवन नै जिन्दगानी भनेर जुन भन्नुभयो, वास्तवमा हाम्रो शरीरमा 70% भन्दा बढी पानी नै छ र संसार पनि 70% पानीले नै ओगटेको छ।
जिन्दगानी
त्यसैले कर्कलाको पानी जस्तो जिन्दगानी भन्छन्, त्यो स्वाभाविक हो। र नेपालको परिवेशमा हेर्दाखेरि पानी अब नेपाललाई जलस्रोतको एउटा धनी मुलुकको रूपमा चाहिँ लिइन्छ, विश्वकै दोस्रो धनी पर्दछ।
विश्वकै दोस्रो धनी मुलुकमा पर्दछ।
यद्यपि पानी हुँदाहुँदै पनि अहिले पनि आएर हामी एउटा पिउनलाई पानीको चाहिँ हामीलाई यत्रो समस्या परिरहेको र पानीको लागि ठुलो लगानी गरिराख्नु परेको छ राज्यले। यद्यपि पानी पर्याप्त पुगिरहेको छैन। अहिलेको अपडेटलाई हेर्ने हो भने राज्यले अहिलेसम्म पुर्याएको पहुँचलाई हेर्ने हो भने खानेपानीतर्फ 87% चाहिँ 87% जनतालाई खानेपानीको पहुँच पुगेको छ।
भन्नाले बाँकी 13% जनताले चाहिँ खानेपानी सहज रूपमा पाइरहेका छैनन्,
छैन। पानी नै नपाइकन त मान्छे त बाँच्न सक्दैन।
बाँच्न सक्दैनन्।
तर जुन ढङ्गले पानी मान्छेलाई पर्याप्त मात्रामा पानी चाहिने हो, जुन कम्तीमा पनि सुरक्षित पानी चाहिने हो, त्यो पानी चाहिँ अझै 13% जनताले पानी पाएको नपाएको अवस्था छ।
जति जनताले सहज र सर्वसुलभ रूपमा पानी उपभोग गर्न पाइरहेका छन्, ती जनताले चाहिँ के गुणस्तरीय पानी नै उपभोग गरिरहेका छन् कि के छ त अवस्था अहिलेको, के देखाउँछ अहिलेको यो अवस्थाले बताइदिनु न।
ठिक हो। यो क्वेसन चाहिँ भ्यालिड पनि छ र जटिल पनि छ। सबै पानी गुणस्तरीय छ भनेर यकिनै गर्नलाई हामीले अब राष्ट्रिय रूपमा भन्नुपर्दा हामीले दिने यसै पनि तपाईँले के बुझ्नुहोस् भने पहिलो कुरो त खाने पानी भन्नुको अर्थ खाने चिज आफैमा शुद्ध हुनुपर्ने चिज हो।
पिउने पानी।
पिउने पानी होइन, पिउने पानी भन्दा बित्तिकै त्यत्तिकै अशुद्ध पानी पिउने त होइन, खाने पानी भन्नुहोस् वा पिउने पानी भन्नुहोस्। तर पनि जनताले साँच्चीकै पिउने पानी योग्य पानी पाएको हो कि होइन, पिउन योग्य पानी पाएको हो कि होइन भन्ने त्यो आफैमा अलिकति जटिल छ। त फेरि पनि जति पनि राज्यले पानी प्रदान गर्ने जुन सुविधा दिने हो, सुविधा दिने क्रममा सरकारी होस् वा गैर सरकारी सङ्घ संस्था जसले गरे पनि पिउन योग्य पानी, जसलाई हामी सुरक्षित खानेपानी भनेर व्याख्या गरेको छ राज्यले, त्यो सुरक्षित खानेपानी लाई नै हामीले यो 87% भित्र लिनुपर्ने हुन्छ।
जस्तो ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले लगभग देशका 75वटै जिल्लाहरूमा चाहिँ खानेपानी र सरसफाई सम्बन्धी कामहरू गर्दै आइरहेको छ। यो अवस्थामा हामीले जस्तो पानीको सन्दर्भमा आज हामीले कुराकानी गरिरहँदाखेरि समग्र जिल्लाहरूमा पानीको माग र आपूर्तिको अवस्था चाहिँ समितिले कस्तो पाएको छ त?
अब यो पहिलो कुरो त यो जुन माग र आपूर्तिको कुरा गर्नुभयो, 75 जिल्लामा हाम्रो ग्रामीण खानेपानी सरसफाई कोष विकास समिति, यसलाई छोटकरीमा फन्ड बोर्ड भनेर चिनिन्छ।
फन्डबोर्ड।
फन्ड बोर्डको पहुँच सबै जिल्लामा उसले सेवा चाहिँ प्रदान गरिसकेको अवस्था हो। यद्यपि मुस्ताङ जिल्लामा भने हामी पुगेको, तर पुग्ने क्रममा पनि जुन खालको हाम्रो क्राइटेरियाभित्र आउनुपर्ने खालको त्यो आयोजनाहरू आउन नसकेको कारण गत वर्ष पनि हामी लिन सकेनौँ। यद्यपि यो वर्ष पनि हामीले पहल गरिरहेका छौँ। फेरि पनि 74 जिल्लामा हाम्रो खानेपानी तथा सरसफाई कोष विकास समितिले, ग्रामीण खानेपानी सरसफाई कोष विकास समितिले पुर्याएको सेवा प्रदान गरेको अवस्था छ। रह्यो सवाल माग र आपूर्तिको, जहाँसम्मको कुरा छ, माग अत्यधिक छ। अहिले पनि दुई खालको माग छ हेर्नुहोस्। एउटा त जुन मान्छेहरूले अब 20औं वर्षदेखि कतिपय अब हामीहरू अहिले पनि यो तथ्याङ्कको चाहिँ समस्या छ। राष्ट्रिय स्तरमै हेर्ने हो भने यसलाई पनि राज्यले एकदम महत्त्वका साथ नै हेरेको छ। अब कति इन्टरमिडिएट छ, अब खानेपानी त खानेपानी, काठमाडौँको जनताले पनि खानेपानीलाई लिने हो भने पाएको भन्ने कि नपाएको, कहीँ 2 घन्टा खानेपानी पाएको पनि त्यसैभित्र पर्छ, 24 घन्टा 24 आवर्स पनि त्यसैभित्र पर्छ। त्यसकारण चाहिँ दुई खालको माग छ, एउटा अपर्याप्त भएको हुनाले त्यसलाई चाहिँ परिपूर्ति गर्नुपर्ने आवश्यकता, अर्को वास्तवमै अहिले पनि कतिपय ठाउँहरूमा खोलाबाटै पानी खानुपर्ने र अब जानुपर्ने ठाउँहरू भनेको अत्यन्तै रिमोट अनरिच्ड एरिया, जो पुग्नै नसकेको ठाउँहरू छ, त्यस्तो ठाउँमा पुग्नुपर्ने भएको हुनाले माग अहिले हामी कहाँ आएको माग मात्रै भन्ने हो भने अहिले चाहिँ हरेक जिल्लाबाट, इभन अहिलेको कन्टेक्स्टमा आउनुहुन्छ भने हामी 58, 74, 75, 74 जिल्लामा त हामीले काम गरिसकेका अवस्था छ। तर अहिले हामीले चाहिँ यो ग्रामीण खानेपानी सरसफाइ सुधार आयोजना भनेर केही अलिकति परिमार्जित चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो चाहिँ 55 जिल्लामा छ र 20वटा जिल्लामा अहिले लानको लागि मैले यही कमिङ विकभित्रै यो प्रक्रिया पनि नेपाल सरकारसँग र दात्री निकाय विश्व ब्याङ्कको बिचमा चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर अब मैले यसलाई यो प्रक्रिया अगाडि बढाउने पक्षमा छु। हाम्रो सचिवज्यू, श्रीमान सचिवज्यू अनि मन्त्रीज्यू, हाम्रो खानेपानी सरसफाइ मन्त्रीज्यूसँग पनि कुरा भइसकेको अवस्था छ। त्यसकारण आवश्यकता चाप पनि अत्यधिक माग छ र त्यो मागलाई परिपूर्ति गर्न अझ हाम्रो राष्ट्रिय सरसफाइ लक्ष्यको कुराहरू जुन 2017 भित्र चाहिँ पुर्याउनु पर्ने, त्यसलाई सम्बोधन गर्न पर्ने पनि एकातिर छ भने अर्कोतिर चापलाई नै हेर्ने भने माग चाहिँ अत्यन्तै टड्कारो छ। अहिले पनि अनरिच्ड एरियाको झनै ठुलो चाप छ।
यहाँले पनि कुरा उठाइहाल्नुभयो, जस्तो सन् 2017 सम्ममा सबै नेपालीमा चाहिँ खानेपानी र सरसफाइको पहुँच पुर्याउने भन्ने जुन राष्ट्रिय सरसफाइ लक्ष्य रहेकोमा अहिले राज्य पुनर्संरचनाको तयारीमा सबै नेपालीहरू जुटिरहँदाखेरि यसले चाहिँ खानेपानी र सरसफाइको लक्ष्यमा कस्तो असर पार्छ त? के हाम्रो यो लक्ष्य केही पर धकेलिन्छ?
स्वाभाविक रूपमा जब जब राज्य ट्रान्जिसन पिरियडमा छ, तपाईँलाई थाहा छ, ट्रान्जिसन पिरियडमा यो चुनौती र अवसरहरू दुइटै सँगसँगै गइरहेको हुन्छ। अब राज्यलाई अहिले सबभन्दा के छ त भन्दाखेरि आफैमा भर्खरै राज्यको पुनर्संरचना भइरहेको अवस्था छ। जस्तो सपोज चाहिँ गाविस अहिले आएर निकाय त त्यही हो, तर अलिकति स्कोप ठुलो भएर आएको छ। गाउँपालिका भयो, त्यस्तै नगरपालिका भयो, अब जिल्ला विकास समितिलाई अब जिल्ला समन्वय समिति भयो, रूपान्तरण गरियो।
समन्वय समितिमा रूपान्तरण गरियो।
केही चाहिँ एडमिनिस्ट्रेटिभ वर्क र डेभलपमेन्ट वर्कको त्यो पाटो र त्यो चाहिँ पावर डेलिगेसनका कुराहरू चाहिँ त्यो अलिकति फरक र स्कोप फरक भएर आएको छ। यद्यपि यसले चाहिँ असर पार्छ। जस्तो अब भन्नुहोस् न, तपाईँ अहिले मिडियामै तपाईँ काम गरिराख्नु भएको छ, कति न्युजहरू आइरहेको होला। अब एक किसिमले भन्यो भने मान्छेहरू निर्वाचनतिर चाहिँ बढी केन्द्रित हुन थालिसकेको छ, होइन?
भन्नाले चुनावको माहौलमा सबै नेपाली लागिरहँदाखेरि हाम्रो खानेपानी र सरसफाइको लक्ष्य चाहिँ ओझेलमा पर्छ,
एक्ज्याक्टली ओझेलमा, डेफिनेटली ओझेलमा पर्छ। किन ओझेलमा पर्छ भने अब एक त 9 महिना भित्रमा चुनाव गराउने भन्दा बित्तिकै झन्डै एक वर्षको हाराहारी त्यसको तयारी आदि गर्ने भने सिम्पल अहिलेकै परिवेशलाई हेर्ने भने पनि त झन्डै एक वर्ष त त्यसै पर ढकेल्छ। किनभने चुनावले त आखिर चुनावमा त जनता मत हाल्न जानुपर्छ अनि नेता मतमा गर्छ। अब नेतृत्व तहमा बस्ने मान्छेहरू जसले लेभल अफ अवेरनेसको कुराहरूलाई चाहिँ अगाडि लिएर जानुपर्ने, यो पार्ट भन्दा त पाटो फरक भएर जान्छ, विधा फरक भएर जान्छ। त्यसले गर्दा डेफिनेटली यसलाई चाहिँ असर पर्छ, यो प्रतिकूल असर नै पर्छ। त्यस कारण अहिले हामी राज्य चाहिँ ले सोच्नुपर्ने कुरा जुन 2017 को लक्ष्य हो त्यसलाई चाहिँ पुर्याउन सक्ने सम्भावना चाहिँ अलिक कम देखिँदै आएको छ, न्यून छ।
न्यून छ। जस्तो खानेपानी तथा सरसफाई डिभिजन कार्यालयहरू मार्फत पनि विभिन्न खानेपानी सम्बन्धी आयोजनाहरू वर्षेनी थुप्रै आयोजनाहरू सञ्चालनमा रहेको पाउँछौँ, नयाँ आयोजनाहरू बनिरहेका हुन्छन्, जस्तै ओभरहेड ट्याङ्क निर्माण गरेर जनतामा खानेपानीको पहुँच पुर्याइरहेको अवस्था पनि छ। तथापि हामीले आजको यो श्रृङ्खलामा विशेष त खानेपानीसँग सम्बन्धित रहेर नै कुराकानी गरिरहेको हुनाले चाहिँ अब खानेपानी सम्बन्धी सञ्चालनमा रहेका आयोजनाहरूलाई दिगोपना दिनका निमित्त चाहिँ कसरी काम हुनुपर्छ जस्तो लाग्छ र त्यसमा समितिले कसरी काम गरिरहेको छ त आफ्नो तर्फबाट?
ठिक हो। दुईटा कुरा, एउटा त समिति पनि यो राज्यको एउटा अभिन्न अङ्ग हो, यो चाहिँ कम्प्लिमेन्ट्री हो। के अरे यसले जस्तो भनौँ विभाग खानेपानी तथा जुन जिल्ला खानेपानी तथा ढल निकास विभाग जुन छ केन्द्रमा छ, अनि जिल्ला जिल्लामा युनिटहरू छ, शाखाहरू छ, डिभिजन सब डिभिजन कार्यालय हुन्छ।
ढल विकास।
रेगुलर अफिस रेगुलर इन्स्टिट्युसनको रूपमा त्यहाँ चाहिँ इस्टाब्लिस चाहिँ जिल्ला सब डिभिजन वा डिभिजन कार्यालयहरूको दायित्व के हो भन्दाखेरि जिल्लाभरिका खानेपानी आयोजनाहरूको त्यो एउटा ओनरसिप, हालाकि जसले काम गरे पनि गैर सरकारी होस् वा गैर सरकारी, त्यहाँ रेगुलर सरकारी संयन्त्र चाहिँ त्यहाँ बस्ने भएको हुनाले सम्पूर्ण समन्वय गर्ने काम चाहिँ जिल्ला सब डिभिजन कार्यालय वा डिभिजन कार्यालयले गर्छ। एकातिर समिति पनि सरकारी अङ्ग हो, सरकारले नै स्थापना गरेको बोर्ड हो, खालि एउटा मोडल मात्रै फरक हो। र अहिले समिति र अब जिल्ला विकास जिल्लामा भएको जुन संयन्त्र छ, अहिले त डिओआरसिसी भनेर भनिन्थ्यो, अब यो मोडल अलिकति फरक भएर जाला, यसको पनि फरक भएर आइराखेको अवस्था छ। यद्यपि त्यो अर्को व्यवस्था नहुन्जेलसम्म अब यसलाई कसरी गर्ने, अहिले पनि वास्तवमा नेपाल सरकार राज्यमा यो चाहिँ अहिले छलफलको बहसको विषय पनि भएको छ। पर्सि शुक्रबार पनि चाहिँ हाम्रो नेसनल सेनिटेसन स्टियरिङ कमिटीको मिटिङ छ, त्यहाँ पनि यी कुराहरू चाहिँ पक्कै पनि आउँछन् होला। त्यसकारण चाहिँ हाम्रो काम भनेको समन्वय गरेर सरकारी तहबाट अन्य गैर सरकारी सङ्घ संस्था जसले काम गरे पनि कम्तीमा पनि डुप्लिकेसन नहोस् र सेवाग्राहीलाई कसरी हुन्छ गुणस्तरीय सेवा चाहिँ प्रदान गर्नुपर्छ र कसरी हुन्छ छिटोभन्दा छिटो राष्ट्रिय लक्ष्यलाई पनि परिपूर्ति गर्न सकिने ढङ्गले कुन मेकानिजम चाहिँ अपनाएर जानुपर्ने हुन्छ, त्यो पार्टमा चाहिँ अब हामी छलफल र बहस भइरहेको छ। र हामी पहिले र अहिलेमा अलिकति फरक के पनि छ भन्नुहुन्छ भने हिजो ग्रामीण खानेपानी सरसफाई कोष विकास समिति र खानेपानी तथा ढल निकास विभागलाई यी दुईटा एक अर्काका प्रतिद्वन्द्वीको रूपमा चाहिँ लिन्, तर त्यो होइन, यी दुइटै एक अर्काका परिपूरक, एकले अर्कोलाई छ। आखिर त्यो त अन्तर सम्बन्धित हो नि, त्यसमा त कुनै तर्कै छैन।
अन्तर सम्बन्धित
त्यसमा चाहिँ यो फलानु मात्रै के हो त भन्दा हामी अलिकति फराकिलो, अहिले हामी जिल्ला हामीलाई त्यो फिलै छैन, अनुभूति नै छैन। हिजो कुनै बेला त्यस्ता खालका कुराहरू आउँथे, अहिले हामीले त्यसलाई बाक्लो समन्वयको पाटोलाई बाक्लो पनि बनाएका छौँ। त्यसकारण चाहिँ हाम्रो बिचमा अहिले ग्याप छैन। यो ग्रामीण खानेपानी सरसफाई कोष विकास समिति र विभाग अन्तर सम्बन्धित यी दुईटा इकाइहरू हुन्, अङ्गहरू सहकार्य एकदम एकदम
सहकार्य गर्दै अघि बढ्नुपर्ने अवस्था छ अहिले। खास गरी उपभोक्ता समितिहरू मार्फत पनि के गुनासो आएको छ भनेदेखि सरकारी तौरमा भनौँ अथवा विभिन्न एनजिओ आइएनजिओहरूबाट जुन बन्ने खानेपानी सम्बन्धी आयोजनाहरू छ, वर्षेनी नयाँ नयाँ आयोजना चाहिँ थपिँदै जान्छन्, तर विगतमा बनेका सुरु भएका आयोजनाहरूको चाहिँ निरन्तरतामा चाहिँ खासै ध्यान दिएको पाइएन भनेर जनगुनासो पनि व्यापक छ। के भन्नुहुन्छ यसलाई?
त्यो जनगुनासो आउनु स्वाभाविक हो है, अलिकति वास्तवमा
आयोजना मात्र थप्दै जाने तर पुरानोलाई चाहिँ ख्यालै नगरिकन अगाडि बढ्ने त्यो जुन परिपाटी छ यो त राम्रो भएन नि
पुरानो ए हो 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 राम्रो, डेफिनेटली एकदम तपाईँले एकदम जनताको भोइसलाई अत्यन्तै संवेदनशील तरिकाले तपाईँले उठाउनु भएको छ आजनाजी, म यसलाई धन्यवाद दिन चाहन्छु। र यसप्रति हामी सबै गम्भीर हुनु जरुरी पनि छ, किनकि आयोजना बनाउँदै जाने तर त्यसको आखिरी अल्टिमेटली त्यसको स्वामित्व र त्यो भोलि ठिक छ कम्युनिटीलाई हामीले उपभोक्ताहरूलाई अनरसिप दियौँ, उनीहरूले गर्छ, तर उनीहरूले धान्न नसक्ने अवस्थाको कतिपय आयोजनाहरू होला, त्यहाँ को पुग्ने? पहिलो कुरो त समस्या कहाँ छ भन्दाखेरि हामीमा अझै पनि साँघुरोपन छ। अझै पनि के साँघुरोपन छ भने यो आयोजना फलानाले बनाइदिएको, यो उसले बनाएको आयोजनामा हामी किन जाने, होइन? यो एक खालको चाहिँ तर जसले बनाइदिए पनि अल्टिमेटली त्यो कसका लागि गरेको हो?
समुदायको निमित्त।
समुदायका निम्ति हो। त्यहाँ टार्गेटेड पिपुल त यो एउटै हो नि, जो बाटो मात्रै फरक छ, मोडल थोरै फरक होला, तौर तरिका थोरै फरक होला, तर उद्देश्य त एउटै हो। त्यस कारण त्यो कमन गोल, कमन उद्देश्यका लागि साझा प्रयत्न नै हुनुपर्ने हो। त्यस कारण यो
मैले भन्न खोजेको जस्तो आयोजनाको संख्या वर्षेनी थप्दै जाने तर जुन मितिमा आयोजना सम्पन्न हुनुपर्ने हो त्यो चाहिँ कहिले पनि नहुने जस्तो देखियो, एक किसिमको समस्या रहेको छ।
त्यो होइन हो, यसलाई दुईटा आयोजना थपिने भनेको तपाईँको दुईटा क्वेसन हुनसक्छ।
यसलाई यहाँले कसरी लिनुभएको छ?
एउटाले के तपाईँको क्वेसनले के गर्छ भन्दाखेरि एउटा कर्मागत आयोजना हरेक वर्ष पैसा थप्दै जाने, तर त्यो आयोजना पुरा पूर्ण रूपमा चाहिँ मानौँ न सम्पन्न हुन नसक्ने, 20औं वर्ष 25औं वर्षसम्म पैसा पनि छुट्याउँदै गइरहेको छ, तर त्यो आयोजना चाहिँ एकातिर भत्किँदै गयो, होइन, अर्कोतिर पैसा थप्दै गरेको छ।
सम्पन्न नहुने हो, मैले भन्न खोजेको यही हो।
सपोज यहाँ पहिलो वर्ष दिएको आयोजनालाई जुन पैसा दिएको थियो त्यो बन्दै केही संरचना बने, तर पछि 20 वर्ष अथवा 15 वर्षपछि त्यहाँ तल गएर फेरि चाहिँ त्यो गर्नु, त्यो वास्तवमा त्यो चाहिँ राम्रो होइन। त्यस कारण अहिले अब हाम्रो त्यसको विषयमा पनि नेसनल लेभलमा चाहिँ छलफल बहस भइरहेको छ। हामी त्यही भएर यो ग्रामीण खानेपानी सरसफाइ कोष विकास समितिको एउटा पाटो के चाहिँ छ, मजबुत पाटो के भने जहाँ आयोजना हामी सुरु गर्छौँ, जुनसुकै योजना सुरु गरिसकेपछि त्यो योजना सम्पन्न गरेर नगरुन्जेलसम्म त्यसको पनि फेरि लिमिट छ, ड्युरेसनको चाहिँ एउटा डिमार्केसन छ कि maximum within 2 years, maximum not more than 2। अब कुनै ठुलो योजना भयो, बाई टेक्नोलोजी विभिन्न कारणहरूले गर्दा कुनै फरक, तर ओभर एभरेजमा हाम्रो हेर्नुहुन्छ भने 24 महिनाभित्रमा आयोजना सम्पन्न गर्ने खालको मोडालिटी जुन ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समितिले अवलम्बन गरेको छ, तपाईँ प्रवेश गरिसकेपछि त्यसलाई सम्पन्न गर्नुहोस्, फेरि अन्त जानुहोस्, कम्तीमा एक ठाउँको जनता त त्यसले त पायो नि। त्यस कारण यो मोडालिटीलाई सबै क्षेत्रमा मेन स्ट्रिमिङ गर्नुपर्छ भन्ने यो अहिले सबैतिरबाट त्यो खालको चाहिँ भोइसहरू पनि आइराखेको छ। नेपाल सरकारले पनि यो कुरालाई चाहिँ अङ्गीकार गरिराखेको अवस्था छ।
जस्तो जुन जुन संस्था तथा निकायहरूले खानेपानीसँग सम्बन्धित कामहरू गर्दै आएका छन्, उनीहरूको भनाइ के छ भनेदेखि हामीलाई विशेष त हिमाली र पहाडी जिल्लामा खानेपानी सम्बन्धी आयोजनाहरू सञ्चालन गर्न गाह्रो छ भन्नुहुन्छ।
हो,
गाह्रो कहाँनिर छ? भौगोलिक भूबनावटले हो अथवा के कारणले गाह्रो हुन सक्छ?
फेरि दोहोऱ्याउनुहोस् त, न तपाईँको फेरि क्वेसन दोहोऱ्याउनु
मैले भन्न चाहेको के हो भनेदेखि खानेपानी सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू नेपालमा थुप्रै छन्, सरकारी निकाय पनि छन्, गैर सरकारी निकाय पनि छन्।
छन्, ठिक हो।
तथापि यस काम गरिरहँदाखेरि पहाडी जिल्लामा र केही हिमाली जिल्लामा चाहिँ अलिक गाह्रो छ भन्ने कुरा पनि आइरहेको छ। गाह्रो कहाँनिर छ?
गाह्रो कहाँनिर छ भन्नुहुन्छ भने पहाडी र हिमाली त्यो एउटा बनावट एकदम होइन, दुई खालको छ।
भूबनावटको कारणले मात्रै गाह्रो हो अथवा?
एउटा जियोग्राफिकल बनावटको कारणले त स्वाभाविक रूपमा ट्रान्सपोर्टेसनका कुराहरू धेरै कुराहरूमा फरक पार्छ। अर्कोतिर एरिया त्यो पनि भू बनावटकै कारण हो, स्क्याटर छ, छरिएर बस्ती, एउटा घर यहाँ छ, अर्को घर यहाँ छ, एउटा बस्ती यहाँ छ, अर्को जहाँ तपाईँको डेन्स एरियाहरू हुन्छ त्यहाँ सबै सुविधा दिनलाई कस्ट इफेक्टिभ पनि हुन्छ, कम्युनिटीलाई पार्टिसिपेसन गर्न पनि सजिलो हुन्छ, आयोजना कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले स्वाभाविक रूपमा हिमाली जिल्लामा जति तराईमा सजिलो छ त्योभन्दा पहाडमा जटिल छ, जति पहाडमा त्योभन्दा हिमाली जिल्लामा
भनेपछि ग्रामीण तथा हिमाली भेगका जनताहरू घना बस्तीको रूपमा रहेका छैनन्।
छैनन्। ठिक हो,
त्यो हिसाबले घना बस्ती भएन भन्दैमा उनीहरूले सहज रूपमा खानेपानी नै पाउने त के हुन्छ?
पाउने अहिले राज्यको सोचै त्यही हो, अनरिच जहाँ पुगेको छैन अबको प्राथमिकता भनेर त्यहीँ जाने। तपाईँ त्यसमा त कुनै डाउटै छैन। तपाईँले जुन क्वेसन रेज गर्नुभयो त्यो एकदमै त्यो संवेदनशील छ र त्यो गर्नुपर्ने नै त्यही हो। र अबको हामी चाहिँ केन्द्रित हुनुपर्ने ठाउँ पनि जहाँ पुगेको छैन, जसलाई प्राथमिकीकरण गर्ने, जुन सरकारी वा गैर सरकारी सङ्घ संस्था जसले खानेपानीसँग यो सेक्टरमा काम गर्छ, पहिलो प्राथमिकता तपाईँले भने जस्तै जसले पाएको छैन पहिले त्यहाँ, जसले पाएको छ त्यो पाएकोलाई अनि सुधार गर्ने कामहरू अर्को छ नपुग्नु।
पहिलो प्राथमिकता चाहिँ खानेपानीको पहुँचबाट बाहिर रहेका जनतामा हुनेछ।
एक्ज्याक्टली त्यो त्यही नै हो।
विशेष त यस समितिले खानेपानीसँग सम्बन्धित विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाइरहँदाखेरि अहिलेसम्म भोगेका र झेल्नु परेका समस्याहरू चाहिँ के के हुन् त खानेपानीसँग सम्बन्धित समस्याहरू?
खानेपानीसँग सम्बन्धित समस्याहरू, अब समस्याहरू त धेरै विभिन्न किसिमका समस्याहरू विभिन्न समय, यो त समस्यालाई पनि समयले परिवेशले यसलाई निर्धारण गर्ने कुराहरू हो। एउटा त के हो त भन्दाखेरि नेपालमा यो पिपुल कन्ट्रिब्युसनको कुराहरू, जस्तो फर इक्जाम्पल अहिले अब अर्थक्वेकको एरिया उसमा लिनुहोस् होइन, कन्ट्रिब्युसनको पाटोमा त्यो अत्यन्तै जस्तो जिरो कन्ट्रिब्युसनमा हामीले प्रवाह गर्ने भनेर चाहिँ सेवा प्रदान गर्ने, त्यो पनि इमिडिएट प्रदान गर्ने भनेर हाम्रो चाहिँ राज्यले जुन पोलिसी लिएको थियो, अहिलेसम्म पनि खानेपानी जहाँ मर्मत सम्भार गर्नुपर्ने, कन्स्ट्रक्सन गर्नुपर्ने त्यो गर्न सकिरहेको अवस्था छैन। त्यसकारण चाहिँ पहिलो प्राथमिकता भनेको त के हो त भन्दाखेरि त्यो जहाँ उनीहरूलाई चाहिँ कन्ट्रिब्युसनलाई अब जस्तो जिरो कन्ट्रिब्युसनमा गर्ने भनेको थियो, अहिले नर्मल कन्डिसनभन्दा फरक कन्टेस्टमा आयो। एउटा पिपुल कन्ट्रिब्युसन अहिलेका त्यहाँ अहिले पनि त्यहाँको डिमान्ड, अहिले पनि त्यहाँका जनताहरू पूर्ण रूपमा सेटल भइसकेको अवस्था छैन। एउटा पाटो त्यो समस्या हामीले चाहिँ यो विगत केही वर्ष करिब 2-3 वर्ष यता भएको समस्या हो। अर्को इमिडिएट समस्या भन्नुहुन्छ भने अहिले तपाईँले अघि मैले एड्रेस गर्न बिर्सेछु यो कि राज्यको पुनर्संरचना सम्बन्धी अब तत्काल पाटोमा हामी खानेपानीको कुरा गऱ्यौँ, सरसफाइ पनि जोडेर आउने कुरा हो। जस्तो भन्नुहोस्, अहिलेको इमिडिएट प्रब्लम के छ भने अब गाविसलाई जस्तो चाहे ग्रामीण खानेपानी सरसफाई कोष विकास समिति होस् वा कुनै पनि सरकारी निकाय वा अरू कसैले गरेको होस्, एउटा निश्चित दायरामा चाहिँ ओडिएफ डिक्लेयर गर्ने भनेको थियो। अहिले त्यो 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 स्कोप बढेर आयो। अब ओडिएफ डिक्लेयर गर्दाखेरि त्यही साबिकको एरियालाई मात्रै गर्ने कि गाउँ विकास समितिलाई मात्रै गर्ने कि गाउँपालिकालाई गर्ने हो है। अहिले हामीलाई नै डेली अहिले चाहिँ यति समस्याको उसमा आछ। अब तपाईँहरूले हामी ओडिएफ गर्नलाई कि तपाईँ बजेट बनाएर बढाएर लिएर आउनुहोस्, पुरै गाउँपालिका गर्ने गरेर आउनुहोस्, होइन भने अब हामी यतिमा सीमित हुन सक्दैनौँ भन्ने खालको चाहिँ कुराहरू।
भन्नाले जस्तो नेपाल सरकारले सन् 2017 सम्ममा सिङ्गो मुलुकलाई नै अब खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने जुन सहस्राब्दी विकासको नीति तय गरेको थियो, त्यो नीति अनुसार पनि हामी पछाडि धकेलियौँ त्यसो भए।
एक्ज्याक्टली त्यो चाहिँ पछाडि धकेलिएको छ, डेफिनेटली पछाडि धकेलिएको।
अब
यद्यपि अहिले यद्यपि यो धकेली सकेसम्म मिट गर्न त कोसिस राज्य जस्तो अब 87% मात्रै हेर्दा त 13 बाई हेर्ने भने त 13% त धेरै करिब 35 लाख जनतालाई खानेपानी सरसफाइ सुविधा दिए हुने पुग्ने त्यो हेर्दा, तर एउटा देशका लागि हेर्ने त हेर्दा त भोल्युम त थोरै देखिन्छ, यद्यपि जटिलता छ। अझ यो सङ्घीय संरचनाले गर्दाखेरि तपाईँले भने जस्तो अहिले ठ्याक्कै फोरकास्टिङ गरेर हामी झ्याप्पै कसैले पनि भनिहाल्नु चाहिँ त्यति उपयुक्त हुन्न जस्तो मलाई लाग्छ।
उपयुक्त हुँदैन। समय पनि निकै कम छ हामीसँग। अब जस्तो आज हामीले विश्व पानी दिवस मनाइरहँदाखेरि हामीले अघि सुरुवातमा पनि जोडिसक्यौँ, नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश भए तापनि पानीको पहुँचबाट थुप्रै नागरिकहरू वञ्चित हुनुहुन्छ।
ठिक छ।
यस किसिमको उदाहरण विश्वमा हामीले अन्त पनि देखेका छौँ कि के छ बताइदिनु न। अरू देशमा पनि हामी जस्तै पानी छ तर पानी उपभोग गर्न नपाएर मान्छेहरूले चाहिँ समस्या झेलिरहेको अवस्था छ कि के छ, अथवा हामीले मात्र यो विडम्बना बेहोर्नु परेको हो?
यो हेर्नुहोस्, समस्या त विश्वमा हेर्ने हो भने, ग्लोबल्ली हेर्ने हो भने हरेक देशमा आफ्नै किसिमको समस्या छ। डेजर्ट एरियाको मान्छेले पनि विभिन्न टेक्नोलोजीहरू अपनाएर उनीहरूले पानी खाएको अवस्थाहरू पनि छ। पानी प्रदान गरेको धेरै नेपाल जस्तै सबै पानीको पर्याप्त प्रचुर धनी मुलुकहरू पनि छैनन् नि विश्वमा हेर्ने हो भने। तर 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 यो के हो त भन्दाखेरि समस्या हामी कहाँ नभएर हुँदा हुँदै समस्या छ, कहीँ
भएर पनि उपभोग गर्न सकेनौँ,
सकेनौँ, तर कि यो नसक्ने खालकै चाहिँ समस्या होइन।
समस्या होइन।
अब यसको थुप्रै पक्षहरू छन्, एउटै पक्षले मात्र यसलाई चाहिँ गभर्न गर्दैन। यद्यपि तपाईँले भने जस्तो हामी चाहिँ पछाडि परेकै हो, हामी पछाडि परेको टेक्नोलोजीलाई एडप्ट गर्न। अब हेर्नुहोस्, अहिले दुनियाँ स्मार्ट चाहिँ हामी अहिले पनि घर घरमा धारा भनेका छौँ, घर घरमा सरसफाइको सुविधाका कुराहरू गरिराखेका छौँ होइन। एउटा चाहिँ मर्म कसले पानी पायो पाएन हामीलाई थाहा छैन है। तर अहिले चाहिँ अब त्यहीँ इन्डियामा हेर्नुहोस्, स्मार्ट चाहिँ सिस्टमहरू आयो। अहिले कम्प्युटराइज सिस्टमबाट यहीँबाट चाहिँ पानी कहाँ कसको धारामा कति पानी पुगेको छ, कसले पानी पायो पाएन हेर्न सकिने सिस्टम आइराखेको छ। अझै पनि हामी चाहिँ त्यहाँ त्यो त परै छाडिदिनुहोस्, बेसिक कुरामै हामी अल्झिएका छौँ, जसले गर्दाखेरि नयाँ इनोभेटिभ टेक्नोलोजी, इनोभेटिभ आइडियाजहरूलाई चाहिँ हामीले अवलम्बन गर्न नसक्नुको पछाडि पनि यी थुप्रै कुराहरूले गुणस्तरमा प्रभाव पारेको छ।
अब जाँदा जाँदै अन्तिम प्रश्न राखेँ यहाँलाई। जस्तो 2072 सालको विनाशकारी भूकम्प पश्चात हाम्रा थुप्रै खानेपानीका मुहानहरू सुक्दै गए, खास गरी सुकिरहेका मुहान र हाम्रा बचेका मुहानलाई चाहिँ अझ बचाउनका लागि खास गरी समितिले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ त?
ठिक हो। यसले दुईटा काम गरेको छ। अहिले हामी तत्काल इम्प्लिमेन्टमा गइसकेका छौँ। अब फन्ड बोर्डकै हाम्रै मात्रै आयोजनाको कुरा गर्नुहुन्छ भने त्यहाँ यो 14वटा जिल्लालाई हामीले विशेष पहिलो प्राथमिकताभित्र राखेका छौँ, 31 जिल्लामध्ये पनि, जहाँ अहिले हामी इम्प्लिमेन्टेसनको प्रोग्राम सुरु गरिसक्यौँ र यही वर्षभित्रमा करिब 200को हाराहारीमा असारसम्ममा हामी आयोजना सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ। अब अनि करिब हाम्रो 468वटा एकिन भइसकेको छ आयोजनाहरू। अब त्यहाँ चाहिँ दुई खालको जुन समस्या छ, एउटा त पानी जो सुकेको छ, सुकेकालाई अब सुकिसकेको अवस्था छ भने त त्यसलाई तत्काल पानी खुवाउनलाई त पानी अहिले रिचार्ज गर्ने अरू अरू पार्टमा चाहिँ हामी हात हाल्दैनौँ। अहिले लिफ्टिङ सिस्टमबाट हुन्छ कि अब त्यो पनि सोझै खोलाको पानी तानेर अथवा त्यहीँ पनि ग्राउन्ड डिपवेलहरूबाट पनि गर्न सकिने, बोरिङ गरेर पनि गर्न सकिने खालको यो दुईटै प्रविधिलाई चाहिँ हामीले अगाडि।